न्यायाधीशहरूको पत्र अध्याय 20। बेन्यामिनीहरूलाई दण्ड। तब सारा इजरायलीहरू अघि आए, सभा प्रभुको सामु मिज्पाहमा भेला भए। दानदेखि बेर सेबासम्म गिलादको भूमि लगाएर तिनीहरू एकजुट भए। सारा मानिसहरूका प्रमुखहरू, सारा इजरायली कुलहरूले स्वयंलाई प्रभुका मानिसहरूको सामु खडा गरे। 4 लाख तरवारधारी पैदल सेनाहरू। बेन्यामिनीहरूले सुने कि इजरायलीहरू माथि मिज्पाहमा गए। इजरायलीहरूले भने, भन, कसरी यस्तो अपमानजनक घटना घट्यो? अनि मृत स्त्रीको पति लेबीले उत्तर दिए, म र मेरी रखौटी बेन्यामिनको गिबहामा रात बिताउनलाई आयौँ। अनि गिबहाका प्रमुख नागरिकहरू मेरो विरुद्धमा आइलागे। तिनीहरूले मेरो कारणले रातभरि घर घेरेर राखे, मलाई मार्न चाहन्थे। तर मेरी रखौटीसित यति अधिक बलात्कार गरे कि ऊ मरी। तसर्थ मैले रखौटीलाई लिई टुक्रा पारे अनि उसलाई इजरायलको अंशबण्डाका सारा क्षेत्रहरूमा पठाइदिए, कारण तिनीहरूले इजरायलमा जानी जानी विवेकहीन अपमान गरे। त्यसकारण म सारा इजरायलीहरूले सल्लाह गरेर आफ्नो निर्णय यही अहिले बताइदेऊ। तब सारा मानिसहरूले एकमत भई भने, हामी कोही पनि आफ्नो निवासस्थान जाने छैनौँ, कोही पनि आफ्नो घर फर्कने छैनौँ। हामी गिबहामाथि यसो गर्नेछौँ, हामी चिट्ठा हालेर त्यसमाथि चढाइ गर्नेछौँ। हामी इजरायलका सारा कुलहरूका 100 मध्ये 10 व्यक्तिहरू लिन्छौँ अनि प्रत्येक हजारको 100 र प्रत्येक 10,000को 1000 सेनाको निम्ति खाद्यान्न बोक्नलाई, त्यस सेनाको निम्ति जसले अघि गई बेन्यामिनको गिबहालाई इजरायलमा उनीहरूले गरेको विवेकहीन अपमानको त्यस्तै बदला दिनेछ। इजरायलका सारा मानिसहरू त्यस सहर विरुद्ध जम्मा भए, एकजुट भए। इजरायलका कुलहरूले बेन्यामिन कुलभरि यसो भनी दूतहरू पठाए, तिमीहरूमाझ यो कस्तो दुष्टाइ घटेको छ? गिबहामा भएका बदमासहरू जतिलाई झट्टै समर्पण गर। हामी तिनीहरूलाई मृत्युदण्ड दिएर इजरायलबाट छुट्याई जलाएर हटाउनेछौँ। तर बेन्यामिनीहरूले आफ्ना इजरायली दाजुभाइहरूको आवाजलाई ध्यानै दिएनन्। बरु बेन्यामिनीहरू इजरायलीहरू विरुद्ध युद्ध गर्नलाई गिबहामा चारैतिरका सहरहरूबाट भेला हुन लागे। त्यस दिन बेन्यामिनीहरूले गिबहाका कुनै नागरिक नलिई आफ्ना सहरहरूबाट 26,000 तरवारधारी सैनिकहरू भेला गराए। यी सारा सेनामा 700 श्रेष्ठ योद्धाहरू थिए, प्रत्येक दाहिने हातले असमर्थ, अनि तिनीहरू घुयेँत्रो हान्नमा एक सुत पनि बिराउँदैनथे। यता इजरायलका मानिसहरूले बेन्यामिन नलगाई 4 लाख तरवारधारी सबै दक्ष योद्धाहरू भेला गरे। तिनीहरू उठेर पुण्य स्थलमा गए परमेश्वरसित सल्लाह लिनलाई। इजरायलीहरूले सोधे, हामीमध्ये को चाहिँ पहिले बेन्यामिनीहरू विरुद्ध युद्धमा जानेछ? अनि प्रभुले भन्नुभयो, यहूदा पहिला जानेछ। भोलिपल्ट उठेर इजरायलीहरूले गिबहा सामने शिविर हाले। इजरायलका मानिसहरू बेन्यामिनसित युद्ध गर्न अघि बढे। इजरायलका मानिसहरू तिनीहरू विरुद्ध युद्ध गर्नलाई गिबहामा लाम लागे। जब बेन्यामिनीहरू गिबहाबाट बाहिर हिँडे, त्यस दिन तिनीहरूले 22,000 इजरायलीहरूको हत्या गरिदिए। इजरायलीहरूले पुण्य स्थलमा गएर बेलुकीसम्म प्रभु समक्ष विलाप गरे। अनि उनीहरूले प्रभुलाई सोधे, के बेन्यामिनीहरूसित, हाम्रा दाजुभाइहरूसित हामी फेरि युद्ध गरौँ? अनि प्रभुले भन्नुभयो, तिनीहरूमाथि चढाइ गर। तसर्थ सेना इजरायलका मानिसहरूले नयाँ जोस लिएर युद्धको लस्कर फेरि तयार पारे, जहाँ तिनीहरू हिज पनि लाम लागेका थिए। इजरायलीहरू दोस्रो दिनमा बेन्यामिनीहरू विरुद्ध जाइलागे। अनि जब बेन्यामीन गिबआबाट तिनीहरू विरुद्ध दोस्रो दिनमा पनि बाहिर हिँडे। तिनीहरूले अर्को 18,000 इजरायली सारा प्रशिक्षित तरवारधारीहरूको हत्या गरिदिए। तब सारा इजरायलीहरू सारा सेनामाथि चढेर प्रभु समक्ष रुन र उपवास बस्नलाई बेतेल आइपुगे। तिनीहरूले त्यस दिन साँझसम्म उपवास राखे अनि होम बलिहरू र शान्ति बलिहरू चढाए। अनि इजरायलीहरूले प्रभुसित सल्लाह गरे। त्यसताक परमेश्वरको व्यवस्थाको मञ्जुसा त्यहाँ थियो अनि हारूनका पुत्र एलआजरका पनि पुत्र पिनहास त्यस समय त्यहाँको सेवा कार्य गर्थे। उनीहरूले सोधे, के हामी फेरि बेन्यामिनीहरू हाम्रा दाजुभाइहरूको विरुद्धमा युद्ध गर्नलाई जानुपर्छ अथवा हामीले छोडिदिनुपर्छ? अनि प्रभुले भन्नुभयो, चढाइ गर, कारण भोलि म तिनीहरूलाई तिमीहरूको शक्तिमा सुम्पिनेछु। तसर्थ इजरायलले गिबआ वरिपरि मानिसहरूलाई छापा हाल्न राखे। तब तेस्रो दिनमा इजरायलीहरू बेन्यामिनीहरूतर्फ बढे। तिनीहरूले अघि झैँ गिबआको सामु लाम लगाए। अनि जब बेन्यामिनीहरू इजरायली सेनासित युद्ध गर्नलाई बाहिर हिँडे, तिनीहरूलाई सहरबाट टाढो तानेर लगियो। तिनीहरूले अघि झैँ बेतेल र गिबआतर्फ जाने मूल सडकहरूमा सेनाहरू मार्न थाले। प्राय 30 इजरायलीहरू मारिए। बेन्यामिनीहरूले घमण्ड गरेर भने, उनीहरू अघि झैँ हाम्रो अघिबाट भाग्दैछन्। तर इजरायलीहरूले भने, हामी भागे झैँ गरेर तिमीहरूलाई सहरदेखि मूल सडकतर्फ निकालौँ। तसर्थ प्रत्येक इजरायली आफ्नो स्थानहरूबाट पछि हटेर बअल तमारमा भेला भए, जबकि छापामा बसेका इजरायलीहरू गिबआको पश्चिमबाट उठेर अघि बढे। सारा इजरायलबाट चुनिएका 10,000 मानिसहरू गिबआको विरुद्धमा आइलागे। घमासान युद्ध भयो। तिनीहरूलाई थाहै भएन कि विनाश तिनीहरूमाथि आइपर्दैछ। प्रभुले बेन्यामिनीहरूलाई इजरायल अघि भगाउनुभयो। अनि इजरायलले त्यस दिन बेन्यामिनका 25,000 मानिसहरू मारे। यी सबै तरवारधारीहरू थिए। तसर्थ बेन्यामिनीहरूले देखे कि तिनीहरू पराजित भए। इजरायलका मानिसहरूले बेन्यामिनलाई अघि आउन दिए, कारण उनीहरूले गिबआमा छापा हाल्ने काममा आस्था राखेका थिए। छापामारहरू तीव्र गतिले गिबआतर्फ जाइलागे। छापामारहरूले सहरभरि फिजिएर सारा सहरलाई तरवारले काटेर नाश पारे। इजरायलीहरूले छापामारहरूसित यो योजना गरेथे कि उनीहरूले सहरबाट धुवाको सङ्केत उठाउनेछन्, जबकि इजरायलीहरू मानिसहरूले फर्केर युद्धमा आइलाग्नेछन्। बेन्यामिनले इजरायलका 30 मानिसहरू मारेर सुरु गरे। साँच्चै तिनीहरूले घमण्ड गरेर भने, तिनीहरू हाम्रो अघि पूर्णत छरपस्टिएर भाग्दैछन्, पहिलो युद्धमा झैँ। त्यसपछि सहरबाट सङ्केत उठ्न थाल्यो, एक मुस्लो धुवाँ। जब बेन्यामिनीहरूले फर्केर हेरे, तब सारा सहर नै धुवाँ बनेर उड्दै रहेछ। जब इजरायलका मानिसहरू पछि फर्के, बेन्यामिनका मानिसहरू अत्तालिए, कारण तिनीहरूले देखे कि तिनीहरूमाथि सर्वनाश आइलागेछ। तसर्थ तिनीहरूले इजरायललाई पीठ देखाएर उजाड भूमितर्फ भागे, तर तिनीहरूसित युद्ध बढ्दै गयो। उनीहरूले बेन्यामिनीहरूलाई घेरे। उनीहरूले तिनीहरूलाई नोहादेखि पूर्वमा गेबाको सामनेसम्म खेदेर पूर्णत वशमा गरे। 18,000 बेन्यामिनीहरू सबै श्रेष्ठ योद्धाहरू मारिए। बाँचेकाहरू जति फर्केर उजाड स्थानतर्फ रिम्मोनको चट्टानतिर भाग्न लागे। उनीहरूले तिनीहरूमध्ये 5,000लाई बाटोमा भेटेर मारिदिए। अरूहरूलाई उनीहरूले अझ खेद्दै लगे अनि 2,000लाई मारिदिए। त्यस दिन मारिएका बेन्यामिनीहरू जम्मा 25,000 तरवारधारीहरू थिए, सबै नै श्रेष्ठ व्यक्तिहरू। तर 600 मानिसहरू भने फर्केर उजाड स्थानतर्फ रिम्मोनको चट्टानतिर भागे। तिनीहरू रिम्मोनको चट्टानमा 4 महिनासम्म बसे। तसर्थ इजरायलका मानिसहरूले फर्केर बेन्यामिनीहरू कहाँ आई तिनीहरूलाई तरवारले काटेर मारे। प्रत्येक सहरबाट मान्छे या पशु या जे पनि भेटाए अनि युद्धमा भाग लिने सबै सहरहरूलाई आगोद्वारा नाश पारिदिए। न्यायाधीशहरूको ग्रन्थ अध्याय 21। बेन्यामिनीहरूको निम्ति पत्नीहरू। इजरायलका मानिसहरूले मिज्पाहमा यो शपथ उठाए, हामीमध्ये कुनै पनि व्यक्तिले आफ्नी पुत्रीलाई बेन्यामिनीसित बिहेमा दिने छैनौँ। जब मानिसहरू बेतेल आइपुगे, परमेश्वरको सामुमा सन्ध्यासम्म बसे। उनीहरूले ठूलो स्वरमा आलाप विलाप गरे। उनीहरूले भने, हे प्रभु इजरायलका परमेश्वर, इजरायलमा यो किन भयो कि आज एउटा कुल इजरायलको गन्तीमा छैन? तसर्थ भोलिपल्ट मानिसहरूले चाँडै उठेर त्यहाँ एउटा वेदी निर्माण गरे र होम बलिहरू र शान्ति बलिहरू चढाए। इजरायलीहरूले भने, सबै इजरायली कुलहरूमध्ये को छ जसले प्रभुको सामु गरिएको सभामा भाग लिएन? कारण त्यो महाशपथ मिज्पाहमा प्रभु सामु नजानेहरूको निम्ति प्रयोग गरिनेछ। उसलाई मृत्युदण्ड नै दिनुपर्छ। इजरायलीहरू आफ्ना दाजुभाइहरू बेन्यामिनका निम्ति दुखित बने। उनीहरूले भने, आज इजरायलबाट एउटा कुल विच्छिन्न भयो। बाँच्नेहरूको निम्ति हामी पत्नीहरू कहाँबाट दिन सक्छौँ? हामीले त शपथ उठायौँ प्रभुको नाममा कि हाम्रा कुनै पनि पुत्रीहरू तिनीहरूलाई पत्नीको रूपमा दिने छैनौँ। उनीहरूले भने, इजरायलीहरू कुलहरूमध्ये कुन चाहिँ मिज्पामा प्रभुको सामने गएन? अनि साँच्चै नै याबेस गिलादबाट एकजना पनि सभाको निम्ति शिविरमा आएको थिएन। जब मानिसहरूको गणना गरियो तब याबेस गिलादको एकजना पनि उपस्थित थिएन। तसर्थ समुदायले आफ्ना 12,000 श्रेष्ठ योद्धाहरूलाई यो आदेश दिएर पठाए, जाऊ, याबेस गिलादका सारा निवासीहरू, स्त्री र नानीहरू लगायत सबैलाई तरवारले काटेर मारिदेऊ। तिमीहरूले यसो गर्नु, प्रत्येक पुरुष अनि पुरुषसित सम्भोग गरिसकेकी सबै स्त्रीहरूको नामोनिशान मेटाइदेऊ, केवल कुमारीहरूलाई जीवित राख। अनि उनीहरूले पनि त्यसै गरे। उनीहरूले याबेस गिलादका निवासीहरूमा 400 कुमारीहरू भेटे, जसले पुरुषहरूसित सम्भोग गरेका थिएनन्। अनि उनीहरूले तिनीहरूलाई कनान भूमिमा भएको सिलोहको शिविरमा ल्याए। तब सारा समुदायले रिम्मोनको चट्टानमा भएका बेन्यामिनीहरू कहाँ तिनीहरूसित शान्ति गर्ने घोषणा लिएर दूतहरू पठाए। त्यसपछि बेन्यामिनीहरू फर्केर आए अनि उनीहरूले तिनीहरूलाई याबेस गिलादमा जीवित राखिएका कुमारीहरू दिए, तर तिनीहरूको निम्ति काफी भएन। मानिसहरू बेन्यामिनको निम्ति दुखित बने, कारण प्रभुले इजरायली कुलहरूमा एउटा फाटो बनाइदिनु भयो। समुदायका वरिष्ठजनले भने, बेन्यामिनका स्त्रीहरूको नाशपछि हामीले उब्रेकाहरूको निम्ति पत्नी दिनलाई हामीले के गर्नुपर्ने हो? उनीहरूले भने, अन्य बेन्यामिनीहरूको उत्तराधिकारीहरू कसरी हुन सक्छन् अनि इजरायलका एक कुललाई नाश हुनदेखि कसरी बचाउन सकिन्छ? हामीले आफ्नै केही पुत्रीहरू तिनीहरूलाई पत्नीको रूपमा दिन सक्दैनौँ। साँच्चै इजरायलीहरूले त शपथ उठाएका छन्, बेन्यामिनीहरूलाई पत्नी दिनेलाई शाप परोस्। तब उनीहरूले भने, तरै पनि बेतेलको उत्तरमा, बेतेलदेखि सेकेम जाने मूल सडकको पूर्वमा अनि लाबोनाहको दक्षिणमा भएको सिलोहमा प्रभुको वर्षेनी चाड हुन्छ। तसर्थ उनीहरूले बेन्यामिनीहरूलाई यसो भनी निर्देश दिए, जाऊ अनि अङ्गुरबारीहरूमा ढुकेर बस। केही हेर, जब सिलोहका पुत्रीहरू नाच नाच्न आउनेछन्, अङ्गुरबारीहरूबाट झट्ट गएर तिमीहरू प्रत्येकले सिलोहका पुत्रीहरूबाट एक एक पत्नी ल्याऊ। त्यसपछि बेन्यामिनको भूमितर्फ लाग। अनि यदि उनीहरूका पिताहरू वा दाजुभाइहरू हामी कहाँ आरोप लिएर आए, तब हामी भन्नेछौँ, उनीहरू हामीहरूलाई दिनुहोस्, कारण हामीले युद्धमा यो सबैको निम्ति पत्नीहरू लिन पाएनौँ, अनि तपाईँहरूले पनि उनीहरू तिनीहरूलाई दिनु सक्नु भएन, नत्र भने तपाईँहरूमा दोष लाग्ने थियो। बेन्यामिनीहरूले त्यसै गरे। तिनीहरूले नाच्नेहरूबाट बलपूर्वक समातेर आफ्नो सङ्ख्या अनुसारका पत्नीहरू लिए। तब तिनीहरू आफ्नै क्षेत्रहरूमा फर्केर आए। तिनीहरूले सहरको पुनर्निर्माण गरी त्यसैमा बसोबासो गरे। त्यहाँबाट इजरायलीहरू आ-आफ्नो बाटो लागे, प्रत्येक आफ्नै कुल र खलकमा। त्यहाँबाट फर्केर उनीहरू प्रत्येक आफ्नै क्षेत्रहरूमा गए। ती दिनहरूमा इजरायलमा राजा थिएनन्। सबैले आफ्नै विचारलाई उचित मानेर कार्य गरे।
भजनवाली 119। प्रभुको विधानप्रति प्रेम। तपाईँको विधानलाई म कति औधी प्रेम गर्दछु प्रभु, यो सदैव मेरो मनमा विराजमान छ। तपाईँका आज्ञाले त मलाई दुश्मनहरूभन्दा ज्ञानी बनाउँदछ। सदा सर्वदा यो मेरै हो। मलाई शिक्षा दिनेहरूको अन्तर्दृष्टिभन्दा मेरो बढ्ता छ, कारण म तपाईँको मर्जीलाई मनन गर्दछु। प्रौढहरूको समझ शक्तिभन्दा मेरै ज्यादा छ, कारण म तपाईँका नीतिहरू पालन गर्दछु। तपाईँको वचन पालन गर्न भनी कुपथबाट म मेरो पाउहरू फर्काउँदछु। म तपाईँका आदेशहरूदेखि विमुख भएको छुइनँ, कारण मलाई सिकाउने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रतीक्षा मेरो निम्ति स्वादिलो छ, मेरो मुखमा भएको महभन्दा पनि स्वादिलो। म तपाईँको नीतिहरूबाट समझशक्ति प्राप्त गर्दछु, त्यसै कारण कुपथलाई म घृणा गर्दछु। तपाईँको वचन हे प्रभु मेरो पथको दियालो हो, मेरो पथ प्रदर्शन गर्ने ज्योति हो। मैले मन पक्का गरेर प्रण गरेको छु, म तपाईँका आदेशहरू पालन गर्नेछु। म औधी नै दुःख सङ्कटमा छु प्रभु, तपाईँको वचनद्वारा मलाई जीवन प्रदान गर्नुहोस्। मेरा ओठहरूबाट निस्केका श्रद्धा ग्रहण गर्नुहोस् प्रभु, तपाईँको आदेशहरू मलाई बोध गराउनुहोस्। म मेरो जीवन आफ्नै हातमा लिई जिउँदैछु, तापनि म तपाईँको विधानको स्मरण गर्दछु। ती दुष्टहरू मलाई फन्दामा पार्ने प्रयासमा छन्, तापनि म तपाईँका नीतिहरू छाडी भर्किने छुइनँ। तपाईँको मर्जी नै मेरो चिरस्थायी पैतृक सम्पत्ति हो, त्यही मेरो हृदयको आनन्द हो। म तपाईँको ऐनहरू पालन गर्ने अठोट गर्दछु, म पूर्णतया त्यसो गर्नेछु युग युगान्तसम्म। भजनवाली 119। प्रभुको विधानप्रति प्रेम। तपाईँको विधानलाई म कति औधी प्रेम गर्दछु प्रभु, यो सदैव मेरो मनमा विराजमान छ। तपाईँका आज्ञाले त मलाई दुश्मनहरूभन्दा ज्ञानी बनाउँदछ। सदा सर्वदा यो मेरै हो। मलाई शिक्षा दिनेहरूको अन्तर्दृष्टिभन्दा मेरो बढ्ता छ, कारण म तपाईँको मर्जीलाई मनन गर्दछु। प्रौढहरूको समझ शक्तिभन्दा मेरै ज्यादा छ, कारण म तपाईँका नीतिहरू पालन गर्दछु। तपाईँको वचन पालन गर्न भनी कुपथबाट म मेरो पाउहरू फर्काउँदछु। म तपाईँका आदेशहरूदेखि विमुख भएको छुइनँ, कारण मलाई सिकाउने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रतीक्षा मेरो निम्ति स्वादिलो छ, मेरो मुखमा भएको महभन्दा पनि स्वादिलो। म तपाईँको नीतिहरूबाट समझशक्ति प्राप्त गर्दछु, त्यसै कारण कुपथलाई म घृणा गर्दछु। तपाईँको वचन हे प्रभु मेरो पथको दियालो हो, मेरो पथ प्रदर्शन गर्ने ज्योति हो। मैले मन पक्का गरेर प्रण गरेको छु, म तपाईँका आदेशहरू पालन गर्नेछु।
म औधी नै दुःख सङ्कटमा छु प्रभु, तपाईँको वचनद्वारा मलाई जीवन प्रदान गर्नुहोस्। मेरा ओठहरूबाट निस्केका श्रद्धा ग्रहण गर्नुहोस् प्रभु, तपाईँको आदेशहरू मलाई बोध गराउनुहोस्। म मेरो जीवन आफ्नै हातमा लिई जिउँदैछु, तापनि म तपाईँको विधानको स्मरण गर्दछु। ती दुष्टहरू मलाई फन्दामा पार्ने प्रयासमा छन्, तापनि म तपाईँका नीतिहरू छाडी भर्किने छुइनँ। तपाईँको मर्जी नै मेरो चिरस्थायी पैतृक सम्पत्ति हो, त्यही मेरो हृदयको आनन्द हो। म तपाईँको ऐनहरू पालन गर्ने अठोट गर्दछु। म पूर्णतया त्यसो गर्नेछु युग युगान्तसम्म।